सबैमा नमस्कार, म विशाल बुढाथोकी। यतिखेर म टोकियो स्थित उएनो पार्कमा छु, जहाँ अहिले साकुरा यानि कि पैयुको फुलहरू फुलेर लट्रममा छ र तपाईँ यहाँ मान्छे पनि देख्न सक्नुहुन्छ। यो विगत धेरैभन्दा धेरै समय पहिला हाम्रो नेपालको राजा वीरेन्द्रले चाहिँ जापानलाई उपहार स्वरूप चाहिँ यो पैयुको फुल यानि कि साकुरा दिनुभएको थियो, जसले गर्दा आज वर्षमा चाहिँ प्रत्येक चाहिँ यो जापानको सिगाचो भन्छ हैन, यो 4 महिना यानि कि अप्रिल मन्थदेखि लिएर यो 3 र 4 महिनामा चाहिँ यहाँ थुप्रै पर्यटकहरू यो साकुरा फुल यानि कि पैयुको फुल हेर्नको लागि यहाँ दर्शकहरू आउँछन्, जसले गर्दा जापान सरकारले अरबौं पैसाहरू पर्यटकद्वारा भित्राइरहेको छ। अब हाम्रो देश नेपालमा पनि बालेन सरकार आइसकेको छ हैन, र यस्तै किसिमका पर्यटकहरूलाई हामी नेपालमा पनि भित्राउन सकिन्छ। हाम्रो पैयुको फुललाई जताकतै रोपेर हैन, जहाँ पनि यहाँ खाली बाँझा ठाउँहरू छन् त्यहाँ रोपेर पक्कै पनि हामीले हाम्रो देशलाई पनि यसरी पर्यटकहरू आकर्षण गर्नु पर्यो क्या। दिनमा यहाँ हजारौँको सङ्ख्यामा मान्छे आउँछ भने दैनिक रूपमा यही तरिकाले मान्छेहरू आउँछ। त्यही भएर यही तरिकाले चाहिँ हामी पनि लाग्यौँ भने पर्यटक सबभन्दा पहिलो कुरा पर्यटक भित्राउन सक्यौँ, पर्यटकको लागि राम्रो वातावरण बनाउन सक्यौँ भने हामीले हाम्रो देशलाई पनि एउटा विकास उन्मुख देश बनाउन सक्छौँ भन्न चाहन्छु। यस्तै गरेर नयाँ सरकार यानि कि बालेन सरकारलाई यस्तै तरिकाले पर्यटक भित्राउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, जय नेपाल।